श्री स्वस्थानी व्रत कथाको
पूर्णस्य पूर्णमादाय
21औं दिन कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूमा
पूर्णमेवावशिष्यते।
शुभ प्रभातम।
हरि ओम।
आज म श्री स्वस्थानी व्रत कथाको 21 अध्याय श्रवण गराउँदैछु।
ईशावास्यमिदं सर्वं
कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरूको श्री स्वस्थानी परमेश्वरी भगवती माईले कल्याण गरून्।
यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य सिद्धम्।
ओम यं वरमा वरुणेन्द्र रुद्र मरुतः सन्वेन्द्र देव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तन्मविदो सुरासुरगणा देवाय तस्मै नमः।
वेदैः गायन्ति यं सामगा।
कर्पूरगौरं कर्णावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवन् भवानी सहितं नमामि।
ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै
एकविंशोऽध्यायः गोमापति ग्रहणं वर्णन।
मूकं करोति वाचालं
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त त्यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष बित्यो।
पङ्गुं लङ्घयते
एक दिन शिवशर्मा ब्राह्मणले आफू हष्टपुष्ट भएकोदेखि घर सम्झी अब यहाँ म बसेर के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता,
यत्कृपातमहं वन्दे या कुन्देन्दु तुषारहारधवला
तपाईँले कृपा गर्नाले कन्या पाए। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैन, आज्ञा पाए घर जाने थिए।
या या
यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रा पो को छन्, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु पनि नभन्नुहोस्।
या श्वेत या ब्रह्माच्युत शङ्कर
शिव शर्मा फेरि भन्छन्, हे पिता, यस्तो आज्ञा नगर्नुहोस्, यही फेर जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला।
देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने यस्ता तपाईँलाई छाडी म कता जाउँला।
निशेष जाड्यापहा व्यास
यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणले भन्, हे स्वामी, अब जान मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, बिचमा जाने दिने छैन, तपाईँ बिना म कसो गरिरहँली।
येन त्वया भारत व्यासाय
यति गोमाका वचन सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरो बाल अवस्था छ, मसँग जान नसक्लिस्, किनभने हाम्रो घर अलि टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना थरी जन्तुको भय हुन्छ, त आफ्ना इच्छाले रहेकी कहिले घरदेखि ननिस्केकी, शीत भोगदेखि दुःख पाउली, उसमा मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दगा गरी तँलाई हरेर लैजाला, यस अर्थले त यहीँ बस, म घर गएर खबर बुझी चाँडै आउँला, 2 महिनाभित्र आइपुग्ने छु। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, 2 महिना त के कुरा, म तपाईँ नभई 2 घन्टा पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोगदेखि दुःख पाउलिस् भन्नुभयो, मलाई पनि कुनै शीत दुःख कष्टको केही वास्ता छैन। पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भए पनि हुन्छ भन्नुहुन्छ। तपाईँको दुःख पाए म पनि दुःख पाउली, जे गत तपाईँको सोही गत मेरो, कस्तै भए पनि तपाईँ छाडी म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई छाडी जानुभयो भने हत्या गरी मर्नेछु भनी गोमा ब्राह्मणले भनेको सुनि शिवशर्मा ब्राह्मणले भने, हे स्त्री, उसो भए तेरा बाबा महतारीसित बिदा भई जाऊ। गोमा ब्राह्मणले आमा बाबुसित गई, हे माता पिता, म पनि मेरा स्वामीसितै जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले, हे पुत्री गोमा, तिमी पनि जान्छौ नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरी पनि छोरा भने पनि एउटै छस्। तैँले यस्तो भन्न लाग्यो, हाम्रो समार कसले गर्ला, पानी कसले पिउला, तँ पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछ।
जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै न त नभए हाम्रो पनि प्राण रहने छैन।
गायन्ति यं सामवेदाः।
यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरा पुरुषलाई जान दे, उनी 2 महिना आइहाल्छन्।
नानानुपस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं सुरासुरगणा देवाय तस्मै नमः।
यति आफ्ना आमा बाबा महतारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्। पुरुष भएसम्म कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन।
मूकं करोति वाचालं
सम्पूर्ण स्मृति पुराण हजुरले हेर्नुभएकै छ। म के भनौँ, स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे ढेडी हुन्छे, वचन नमाने पापिनी हुन्छे, मुखमुखै लागे पुरुषलाई गाली गरे लाठी हुन्छे, लुकाई खाए कुकुर्नी हुन्छे, झगडा गरे द्रोही हुन्छ।
पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। या कुन्देन्दु तुषारहारधवला
यस्तै अर्थले मनलाई नछेकी जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटोमा कसैले सम्हाल गर्ला?
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
फेरि संसारमा कसैले पनि बढेकी छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भन्ने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्य समेत दिई डोलीमा चढाई सरह बाहिरबाट सम्म पुर्याएर गए। बाटामा राम्रो गरी लगे भनी डोलीहरूलाई खटाए। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणले हामीलाई नबिर्साई चाँडै आए भनी सोधे भने गोमा ब्राह्मणीका
व्यास विशारद
सङ्गी साथीहरूले पनि त्यस्तै भने। तब गोमा ब्राह्मणीले डोलीदेखि ओर्ली आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से है बस है भनी सबैदेखि बिदा भई डोलीमा चढी त्यहाँदेखि हिँड्दै भई।
येन त्वया भारतं प्रज्वालितो ज्ञानमय
इति स्कन्द पुराणे केदारखण्डे महात्मा कुमारगस्तसंवादे श्री स्वस्ति परमेश्वरी व्रत कथायां शिवशर्मा ब्राह्मण नामो स्वयं एकाविंशोऽध्यायः।
व्यासरूपाय नमो वै ब्रह्मनिधये
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
वासिष्ठाय नमो। ॐ सहना भवतु सहनौ भुनक्तु